गोकर्णेश्वर वडा नम्बर 8मा हामीले धेरै अब राहत बाँड्ने काम पनि गऱ्यौँ हामीले। यसै गरी हामी जनप्रतिनिधि 5जना चाहिँ सङ्घ संस्थाको भाइ बहिनीहरू लिएर हामीले राहत बाँड्ने काम पनि गर्दाखेरि चाहिँ राहतले हामीले अलिकता सन्तोक भएन कि भन्ने हामीलाई मनमा अलिकता लागेर हामी चाहिँ वडाको 5जना हामी जनप्रतिनिधि चाहिँ हामीले एउटा समिति बनाएर अब हाम्रो यस वडा नम्बर 8मा हुनुभएको सङ्घ संस्थाहरू दाताहरूलाई चाहिँ हामीले सल्लाह गरेर उहाँहरूले चाहिँ खाना खुवाउने अभियान गऱ्यो भने चाहिँ हामी पनि सहयोग गर्छौँ भनेर दाताहरूको चाहिँ हामीलाई उहाँहरूले सुझाव दिनुभएपछि नि हामीले चाहिँ यो खाना खुवाउने निर्णय गऱ्यौँ। जुन हामीले खाना खुवाउने निर्णय गर्दा चाहिँ हामीले माकलबारी, बेसी गाउँ, डाँडा गाउँ, आतरखेल गरेर हामीले कृष्णनगर गरेर हामीले पानी ठाउँमा खाना खुवाउँदाखेरि चाहिँ हामीले जुन राहत बाँडेको भन्दा चाहिँ हामीले खाना खुवाउँदाखेरि चाहिँ एउटा सन्तुष्टि महसुस गर्नु पाएँ। किनभने जुन विपन्न छ, जोको चाहिँ घरमा खाना पकाउनलाई समस्या छ, उहाँहरू आएर खाइदिनु भएको भएर हामीलाई यो चाहिँ एकदमै यो खाना खुवाउँदाखेरि चाहिँ हामी सन्तुष्टि छौँ। तर हामीले यो खाना बाँड्दाखेरि खाना लिन आउनेहरूसँग नै हामीले सल्लाह सुझाव लिँदाखेरि चाहिँ उहाँ नि हामी सन्तुष्टि छौँ। हामीलाई हजुरहरूले यो गर्नुभएको चाहिँ एकदम हामीलाई राम्रो लागेको छ। हामी जस्तो दुःखी पीडितहरूले चाहिँ हामीले खान पायो, हजुरहरूलाई पनि धेरै राम्रो भनेर हामीलाई कतिले शुभकामना पनि। हाम्रो युवा समूह, महिला समूहहरू सबैलाई चाहिँ नि तपाईँहरूलाई धेरै धन्यवाद, हामीलाई यस्तो गरी सहयोग गर्नुभएकोमा, हामीलाई खाना खुवाउनु भएकोमा भन्ने हामीले प्रतिक्रियाहरू पनि पाएको छ। हामी सन्तुष्टि छौँ।